नमस्कार सम्पूर्णलाई तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो शुभ युट्युब च्यानलमा। साथीहरु, धौलागिरी लघुवित्त वित्तीय संस्थाले हैन, धौलागिरी लघुवित्त वित्तीय संस्थाले आफ्नो देशैभरिमा रहेको विभिन्न ब्रान्चहरुका लागि चाहिँ शाखा कार्यालयहरूका लागि चाहिँ विभिन्न पदमा चाहिँ भ्याकेन्सी खोलाएको छ हैन। साथीहरु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हैन। यहाँ भनेको छ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनिएको छ। आर्थिक वर्ष 2082-83 भनेको छ। विज्ञापन प्रकाशित मिति 2082 कार्तिक 11 गते। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूका लागि तफसिल बमोजिमको उल्लेखित पदहरूका लागि चाहिँ कर्मचारी आवश्यकता भएकोले खुल्ला प्रतिस्पर्धाबाट चाहिँ पदपूर्ति गर्ने भएकोले योग्यता पुगेको इच्छुक नेपाली नागरिकले सूचना प्रकाशित भएको मिति 15 दिनभित्र चाहिँ हैन, 11 गतेदेखि 15 दिन 15 गते 15 दिन कार्यदिनको भित्र भनेको छ, यानि कि तपाईँको 25 गतेसम्म भित्र चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। आवेदन यस वित्तीय संस्थाको वेबसाइटमा रहेर अनलाइन आवेदन दिन सक्नुहुन्छ। प्राप्त हुन आएको आवेदनहरूमध्ये रीतिपूर्वक योग्य आवेदकहरूलाई सर्टलिस्टमा पार्छ र परीक्षामा सम्बन्धित वेबसाइटमा प्रकाशित गरेर साथै टेलिफोन वा इमेल मार्फत पनि जानकारी गराउँछ यो संस्थाले। अब तपाईँहरूले यहाँ विज्ञापन नम्बर भनेपछि क्रम सङ्ख्या सिनम 1 विज्ञापन नम्बर 1 2082-83 मा हेर्न सक्नुहुन्छ। खुला गरिएको पद भनेको छ वरिष्ठ प्रबन्धक भनेको छ। पद र श्रेणी रहेको छ व्यवस्थापकीय श्रेणी 11 तहको लागि। आवश्यक केही भनेको छ। क्वालिफिकेसन चाहिँ स्नातकोत्तर यानि कि मास्टर डिग्री पास गरेर ब्याङ्क तथा वित्तीय संस्थामा प्रबन्धक पदमा चाहिँ विभागीय प्रमुख भएर 3 वर्षको कार्य अनुभव माग गरेको छ। त्यसै गरी वरिष्ठ अधिकृत वा सो सरभन्दा माथिको पदमा विभागीय प्रमुख जिम्मेवारी वहन गरी नीति नियम कार्यविधि निर्माण सम्बन्धी ज्ञान हासिल गरेको 6 वर्षको कार्य अनुभवले आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी सिनम 2 मा रहेको छ विज्ञापन नम्बर 2 2082-83 पद रहेको छ वरिष्ठ अधिकृत अधिकृत श्रेणी हो 8औं तहको लागि। आवश्यक सङ्ख्या केही भनेको छ। यसको चाहिँ क्वालिफिकेसन भन्दाखेरि लेखा परीक्षणका लागि चाहिँ एसएससी सेमी क्वालिफाइड सिए उत्तीर्ण भनेको छ, ब्याङ्क तथा वित्तीय संस्थामा अनुभव भएको। सूचना प्राविधिकका लागि चाहिँ बिआइटी, बिआइएम र बिबिआइसिएससी, बिसिए र बिसिआइएस, BTech, BSc, CS, IT, BEd, CSTI उत्तीर्ण गरेको हुनुपर्ने। त्यसै गरी लेखा परीक्षणका लागि र प्रविधिक बाहेकको लागि चाहिँ ब्याचलर पास गरेर ब्याङ्क तथा वित्तीय संस्थामा 3 वर्षको कार्य अनुभव वा +2 पास गरेर ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ 5 वर्षको कार्य अनुभव माग गरेको छ। त्यसै गरी क्रम सङ्ख्या 3 मा रहेको छ विज्ञापन नम्बर 3 2082-83 पद रहेको छ अधिकृत श्रेणी रहेको छ, अधिकृत श्रेणी 7औं तह रहेको छ। सङ्ख्या भनेपछि केही भनेको छ। यसको क्वालिफिकेसन चाहिँ ब्याचलर पास गरेर ब्याङ्क तथा वित्तीय संस्थामा 2 वर्षको कार्य अनुभव, +2 पास गर्नुभएको छ भने 5 वर्षको कार्य अनुभव भनेको छ हैन। र अर्को रहेको छ 4 नम्बरमा रहेको छ विज्ञापन नम्बर 4 2082-83 मा पद रहेको छ कनिष्ठ अधिकृत अनुगमन प्रमुख भनेको छ, आठौँ छैठौँ तहको लागि हो। सङ्ख्या केही भनेको छ। यसको क्वालिफिकेसन चाहिँ ब्याचलर पास माग गरेको छ र 3 वर्षको कार्य अनुभव साथै भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 5 मा रहेको छ सुपरभाइजर वरिष्ठ सहायक शाखा प्रमुखका लागि श्रेणी रहेको छ 5औं तह भनेको छ, सङ्ख्या केही भनेको छैन। यसको चाहिँ सुपरभाइजरको लागि चाहिँ +2 पास गरेर ब्याङ्क तथा वित्तीय संस्थामा 2 वर्षको कार्य अनुभव वा एसई पास गर्नुभएको छ र 5 वर्षको कार्य अनुभव भएको छ भने त्यसै पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी वरिष्ठ सहायकका लागि चाहिँ +2 पास गरेर 3 वर्षको कार्य अनुभव वा एसएलसी वा एसई पास गर्नुभएको छ भने 4 वर्षको कार्य अनुभव माग गरेको छ। त्यसै गरी 6 नम्बर रहेको छ विज्ञापन नम्बर 6 2082-83 पद रहेको छ सहायक, श्रेणी रहेको छ सहायक श्रेणी चौथो तह, सङ्ख्या केही भनेको छ। यसको लागि क्वालिफिकेसन +2 पास गरेर ब्याङ्क तथा वित्तीय संस्थामा 2 वर्षको कार्य अनुभव वा एसई पास गरेर ब्याङ्क तथा वित्तीय संस्थामा 3 वर्षको कार्य अनुभव। त्यसै गरी 7 नम्बरमा रहेको छ विज्ञापन नम्बर 7 2082-83 मा रहेको छ कनिष्ठ सहायक भनेको छ, सहायक श्रेणी हो तेस्रो तहका लागि, सङ्ख्या केही भनेको छ होइन। यसको चाहिँ क्वालिफिकेसन +2 पास भनेको छ वा एसई पास गर्नु भएको छ भने तपाईँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा 1 वर्षको कार्य अनुभव छ भने पनि तपाईँहरूले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यसै गरी 8औं नम्बरमा रहेको छ 2082-83 परीक्षार्थी पद छ अनि श्रेणी पनि सहायक श्रेणी हो, सङ्ख्या केही भनेको छैन। यसको लागि चाहिँ तपाईँले कृषि अनुभव वा जेटिए हरूमा चाहिँ विशेष प्राथमिकता दिन्छ। यसको लागि चाहिँ +2 एसई पास गरेर 1.6 जिपिए ल्याएकोले चाहिँ उत्तीर्ण गरेकोले चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी कम्प्युटर तालिम र सवारी साधन चालक अनुमति पत्र भनेको छैन, यानि कि ड्राइभिङ लाइसेन्स या बाइक छ भने तपाईँहरूलाई चाहिँ विशेष प्राथमिकता दिन्छ। उमेरको हदको कुरा गर्दाखेरि सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अधिकृत श्रेणीका लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको भनेको छ। व्यवस्थापिक श्रेणीको लागि 21 वर्ष पुरा भई 50 वर्ष नआएको, तर महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ। र संस्थामा कार्यरत यानि कि धौलागिरी लघुवित्त वित्तीय संस्थामा अलरेडी कार्यरत हुनुहुन्छ भने तिनीहरूको चाहिँ उमेरको हद लागू हुने छैन। परीक्षाको किसिम भनेपछि लिखित, प्रस्तुतिकरण, प्रयोगात्मक र मौखिक अन्तर्वार्ता माध्यमबाट चाहिँ हुनेछ। सर्टलिस्टमा परेको उम्मेदवारहरूलाई सूचना संस्थाको आधिकारिक वेबसाइटमा चाहिँ प्रकाशन गरिन्छ। परीक्षा दस्तुर पनि तोकिएको छ साथीहरू। विज्ञापन नम्बर 1 का लागि 700, 2 देखि 4 का लागि चाहिँ 500 र अन्यका लागि 300। तपाईँहरूले एनआइसी एसिया ब्याङ्कको खाता नम्बर यतिमा तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। यति नम्बर खाता नम्बरमा रहेको यो संस्थाकोमा रहेर पदपूर्ति समितिले श्रेणी अनुसार लिखित परीक्षा प्रस्तुति र प्रयोगात्मकहरूका लागि चाहिँ भाग लिन पाउनेछन् भनेको छ। परीक्षा सञ्चालन वित्तीय संस्थाको कार्यालय बागलुङमा हुनेछ होइन। परीक्षाको पाठ्यक्रम पनि तपाईँहरूले यो वेबसाइटमा गएर करियरमा गएर करिकुलमभित्र चाहिँ पाठ्यक्रम पनि हेर्न सक्नुहुन्छ। तलब तथा सुविधाहरू चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ। दरखास्त बुझाउने स्थान भनेपछि धौलागिरी लघुवित्त वित्तीय संस्थाको आधिकारिक वेबसाइट www.dhaulagiribank.com/करियरमा गएर लिखितम निवेदन यानि कि हस्तलिखित निवेदन हुन्छ, त्यो निवेदन र बायोडाटासहित शैक्षिक योग्यता र विज्ञापन तोकिएको कार्य अनुभव छ भने त्यसको चाहिँ पिडिएफ बनाएर अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त मिति भन्दाखेरि सूचना प्रकाशन मिति भएकोले 15 दिनभित्र चाहिँ आवेदन दिन सक्नुहुन्छ। अन्तिम मितिमा बिदा परेको त्यसको भोलिपल्टसम्म चाहिँ तपाईँहरूले पनि आवेदन दिन सक्नुहुन्छ। म्याद ननागेको वा रिक्त नपुगी र तोकिएको अनुरूप कार्य अनुभव पुरा नभएको निवेदन चाहिँ स्वतः रद्द हुनेछ भनेको छैन। छोटो सूचीमा उम्मेदवारहरूलाई मात्र लिखित परीक्षा र प्रस्तुतिकरण, प्रयोगात्मक, मौखिक अन्तर्वार्ताका लागि समावेश गराउनेछ भनेको छैन। र कार्यरत कर्मचारीले खुला माध्यमबाट विज्ञापन भर्दा आवश्यक शैक्षिक योग्यता चाहिँ सेवा विनियमावली अनुरूप हुनेछ भनेको छ होइन। र संस्थाको आवश्यकता अनुसार कर्मचारी छनौट रद्द गर्ने अधिकार चाहिँ सबै संस्थामा हुन्छ। यसको थप जानकारीको लागि तपाईँहरूले फोन नम्बर 068-52 0905मा तपाईँहरूले सम्पर्क गरेर यसमा चाहिँ कन्ट्याक्ट गरेर थप विवरण बुझ्न सक्नुहुन्छ साथीहरू। साथी यसको चाहिँ केन्द्रीय कार्यालय बागलुङ नगरपालिका 2 श्रीनगर टोल बागलुङ जिल्लामा रहेको छ होइन। तपाईँहरू एउटा ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ तपाईँहरूले जागिर खान चाहनुहुन्छ भने यो एउटा राम्रो पद हो। तपाईँहरूले क्वालिफिकेसन छ, अनुभव छ भने यसमा चाहिँ आवेदन दिनुहोला साथीहरू। अहिलेको लागि बिदा चाहन्छु। भिडियो मन परेमा भिडियोलाई लाइक पनि गर्नुहोला र च्यानल सब्सक्राइब गरेर बेल आइकन अन गरेर राख्नु साथीहरू। अहिलेको लागि बिदा चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद, जय नेपाल।